हाम्रो गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सूर्य भण्डारी। माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम हाम्रो गाउँ शुक्रबार 9 बजेपछि यहाँहरूले हेर्दै आइराख्नु भएको छ। हामी हाम्रो गाउँमा हाम्रो गाउँलाई कसरी अलिक रमाइलो बनाउने, हाम्रो गाउँ हरियाली कसरी बनाउने, हाम्रो गाउँलाई समृद्ध कृषिमा अलिक बढी आय आर्जनमूलक उत्पादन क्षेत्रमा अगाडि कसरी बढाउने, यी कुराहरू गर्दै आइरहेछौँ। तर हाम्रो गाउँ सुनसान छ। हाम्रो गाउँ बँदेल, दुम्सी, बाँदरले दुःख हैरान दिएर तराईतिर बसाइसरेको छ हाम्रो गाउँ। हाम्रो गाउँ रित्तो छ। हाम्रा गाउँ घरका गोठहरू खाली छन् यतिखेर। हाम्रा बारीहरू जग्गा जमिन बाजिएर बसेका छन् यतिखेर। त्यो जङ्गल, त्यो चराचुरुङ्गी, हिजो चराचुरुङ्गीमय कराउँथ्यो, घरको डिलमा आएर काग कराउँथ्यो, शुभ बोल भनेर भनिदिनुहुन्थ्यो हाम्रो हजुरआमा आमाले। तर यतिखेर त्यो गाउँमा न काग कराउँछ, न ढुकुर, न परेवाहरू, न भँगेराहरू त्यो गाउँको आँगनतिर डुल्छन्। हिजो आज सुनसान छ हाम्रो गाउँ। अब यो हाम्रो गाउँलाई पहिलाकै स्थानमा पुर्याउन नसके पनि त्यो गाउँठाउँमा बजिएका जमिनलाई कसरी उत्पादनशील बनाउने, हाम्रा गाउँका दिदीबहिनीहरूलाई विदेश जान, हाम्रा गाउँका युवाहरूलाई विदेश जानबाट रोक्ने अनि देशमै समृद्ध बनाउने, आफ्नै गाउँठाउँ मलिलो माटोलाई उर्वरमय बनाएर त्यहाँ फलफुलदेखि लिएर आँपका बगैँचा, सुन्तला, स्याउ, केरा यसरी हराभरा कहिले बनाउने। हामी विदेशका मात्रै चित्र हेरेर सन्तुष्टि लिनेछौँ, तर हाम्रो देश त्यो विदेशभन्दा धेरै ऊर्जामय छ यो माटो। यो माटोलाई कसरी ऊर्जाशील बनाउने, त्यो पसिना युवाहरूले विदेशमा बगाउँदैछन्, यही बजिएको माटोमा त्यो युवा युवतीहरूको त्यो पसिना यहीँ माटोमा भिज्नुपर्छ र हाम्रा बजिएका जमिनहरू फेरि उर्वरशील हुनुपर्यो। बा आमाको साथ मर्ने बेलामा एउटा छोरो छ, नाति छ, बुहारी छ भनेर ढुक्कसँग मर्न पाउने कहिले यो अवस्था छ। हामी दैनिक रूपमा देशको परिस्थिति झेल्दै युवाहरू पीडित अवस्थामा कोही विदेश जान लालायित छन्, कोही लाइन बसेका छन् पासपोर्ट बनाउन। अब यस्तो नहोस्, हाम्रो गाउँ हिजो जस्तो हराभरा बनाउने सोच छ हाम्रो। तर यो सोचले मात्रै पुग्दैन, गरिदिने मान्छे पाखुरीहरू बलिया भएका ती सबै विदेशीका कारण हाम्रो गाउँ मान्छेविहीन भएको छ। आज एकजना पाहुना निम्त्याएको छु अलिक टाढाबाट। मैले केही गर्ने सोच, स्वदेशमै बसेर केही गरौँ, उद्यमी बनौँ, उद्यम गरौँ, त्यस पछाडि उत्पादन हुन्छ, त्यसलाई बजारीकरण गरौँ र सबै नेपाली दाजुभाइहरू सुखी हुन्, यो आफ्नो क्षेत्र सुखी बनाऊँ, आफ्नो ठाउँ सुखी होस् भन्ने एउटा अभिप्राय, त्यो सोच बोकेर एकजना सर्वहितैषी डेरी एग्रोभेट रिसर्च प्राली रिसर्च प्रालीकी व्यवस्थापक अध्यक्ष हुनुहुन्छ हामीसँग कमला खनाल। आज यो हाम्रो गाउँमा माइत आए जस्तै भएको छ। छोरी चेलीहरू माइत जाँदाखेरि यस्तै रमाइलो हुन्छ। हाम्रो गाउँमा कतै रातो साडी लगाएर, अब तिज नजिकिँदैछ, यो हाम्रो गाउँ हराभरामय, मेरी पनि छोरी माइतीबाट घरबाट माइती आइदिए हुन्थ्यो, एक रात बास बसेर गइदिए हुन्थ्यो, आमाले पकाएको मिठो भात खाइदिएर गइदिए हुन्थ्यो भन्ने त्यो चाहना हजारौँ आमाहरूको हुन्छ। तर त्यो गाउँठाउँ शून्य छ। आज म एकजना उद्यमीसँग हाम्रो गाउँ किन यस्तो भयो, हाम्रो ठाउँ किन यस्तो भयो, हिजो गाउँठाउँमा कस्तो मेलापात जाँदा खेतीपाती गर्दाखेरिको रमाइलो कस्तो थियो भनेर त्यो स्मरणसहित उद्यमीमा जोडिनु भएकी कमला खनाललाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ?
ठिक छ सर।
टाढाबाट आउनुभयो हाम्रो गाउँमा, यहाँलाई एकदम धेरै धेरै स्वागत छ। माउन्टेन टेलिभिजन यो स्टुडियोमा हामी बोलिराख्दाखेरि यहाँ एकजना उद्यमी पनि हुनुहुन्छ।
हजुर।
यो सर्वहितैषी dairy and agreement agrovet research centre प्राली हो। यो सेन्टर चाहिँ होइन, रिसर्च प्राली हो।
हजुर।
यो उत्साह कहाँबाट आयो अनि कतिजना यसमा संलग्न हुनुहुन्छ, के के उत्पादन गर्दै हुनुहुन्छ?
उत्साहको कुरा गर्नुपर्दा चाहिँ म चाहिँ पहिला चाहिँ अब बिहा नहुँदा पढाइमै भयो। मेरो बिहा चाहिँ डेरी व्यवसायीसँग बिहा भएको हो मेरो। अनि हाम्रो चाहिँ अहिले बुझ्ने भाषामा भन्दा चाहिँ डिप्चे डेरी भन्छौँ के, बुझ्ने भाषामा सानोतिनो डेरी सञ्चालन गर्दै आएका थियौँ।
हजुर।
अनि त्यसैबाट चाहिँ लगभग 15 वर्ष चाहिँ मैले आफैले ह्यान्डल गरेर चलाएको हो। अनि त्यसमा चाहिँ महिलाले राम्रो गरेको भनेर जिल्ला पशु सेवा कार्यालयबाट पनि अब त्यो सोकेस फ्रिजहरू चाहिँ मलाई अनुदान पनि पाएको थिएँ मैले राम्रो गरेको भएर। अनि त्यो डेरी व्यवसायहरू चाहिँ हेर्नको लागि चाहिँ भिजिटमा कोही आउनुभयो अथवा जिल्लामा समन्वय भयो भने चाहिँ हाम्रो डेरीमा पनि लिएर आउनुहुन्थ्यो सरहरूले, महिलाले सञ्चालन गरेको ठिक छ, राम्रो छ, व्यवस्थित छ भनेर ल्याउनुहुन्थ्यो। एउटा उदाहरणीय नै थियो, सानो डेरी भए पनि।
त्यतिखेर चाहिँ एक सिङ्गल डेरी थियो।
सिङ्गल डेरी थियो, प्राइभेट डेरी थियो। मेरो सासु आमाको नाममा दर्ता थियो, महिलाकै नाममा दर्ता थियो। त्यो मेरो श्रीमान चाहिँ टिचर पेसामा आबद्ध हुनुहुन्थ्यो। अनि त्यो डेरी चाहिँ सञ्चालन गर्ने चाहिँ जिम्मेवारी मेरो नै थियो, मैले नै हेर्थेँ।
हजुर। अनि त्यो गर्दा गर्दै अहिले त्यही डेरीलाई तपाईँले समूहगत रूपमा प्रालीमा लानुभयो।
समूहगत रूपमा त्यो धेरै वर्षको अनुभव पश्चात चाहिँ हामीले के सोच्यौँ भनेदेखि चाहिँ हामीले डेरीहरूको चाहिँ धेरै चाहिँ हामी गुणस्तरको कुरा गर्छौँ, डेरीको गुणस्तरको कुरा गर्छौँ। अनि साधनहरू, सामानहरू, हरेक कुराहरूले नै जति गुणस्तर मेन्टेन गरौँ भनेर सोचिरहँदा पनि त्यसमा हरेक कुराहरू त आउँछन्। अनि पुँजीगत हिसाबले पनि सबै त सबल हुनु पर्यो नि त। अनि त्यो हिसाबले चाहिँ एक्लै मात्र गरेर सकिन्न, सम्भव छैन। हामी अब एकदम न्यून चाहिँ होइन, मध्यम वर्गीय परिवार हो। अनि हामीले मात्र लगानी गरेर अब उद्योगै सञ्चालन गर्न चाहिँ अलिक सम्भव नभएको हुनाले चाहिँ हामी ग्रुपमा जोडिएका हौँ। अनि ग्रुपमा जोडिँदा पनि अब जोडिने कुरामा त धेरैजनाको इन्ट्रेस्ट त हुन्छ नै होइन, तर पनि अब ग्रुपमा जोडिएपछि सुख दुःख, अब डेरी व्यवसाय के हो, अब यस्ता देशमा अब पहिला दुध नबिकेर फालेको पनि स्मरण छ हामीलाई होइन, अनि स्मरण छ।
देखाएको छौँ हामीले।
अनि सधैँ नाफा हुन्छ अथवा कमाइ हुन्छ भन्ने पनि छैन, यसबाट घाटा पनि हुन्छ। कुनै समयमा चाहिँ दुध नबिकेको अवस्था पनि छ।
दुध बिग्रियो भने
अब अहिले लेटेस्ट अब अस्ति न त्यो लम्फी स्किन आउला भनेर कसलाई थाहा थियो र होइन, त्यसले गर्दाखेरि हाम्रो गाह्रो भयो नि त दुध बिक्नलाई। अब गाईको दुधै खानु हुँदैन जस्तो भयो, त्यो पनि भयो। अनि अर्को कुरा चाहिँ बटरहरू मान्छेले नखाएर कतिको त अब गाड्नुपर्ने अवस्था पनि सिर्जना भयो होइन। अब आफ्नो कम्तीमा पनि 700-800 रुपियाँ हाम्रो पर्छ मिनिमम, मैले उदाहरण मात्र दिएको होइन, अब ठाउँ अनुसार त्यसको लागत अनुसार कम बढी पर्न सक्ला, तर मैले उदाहरण दिएँ 700-800मा बटर हाम्रो खरिद मूल्य नै त्यति पर्छ भनेर भन्दाखेरि त मान्छेले 400-500मा पनि बेच्नुपर्ने अवस्था आयो नि त, कि गाड्नु पऱ्यो कि सस्तोमा भयो भने सल्टाउनु पऱ्यो, त्यस्तो अवस्था आयो नि त।
अहिले कति लगानी गर्नुभयो यो डेरीलाई?
यो डेरीमा हाम्रो जग्गा पनि हाम्रो कम्पनीकै नाममा छ। लगभग हाम्रो 28 करोड जति चाहिँ लगानी भएको छ। हाम्रो व्यक्तिगत भन्दा पनि हामीलाई चाहिँ बैङ्कले अहिले सहयोग गरिरहेछ।
ए, बैङ्कलाई धितो केही राख्नुभयो?
छ, हाम्रो जग्गा नै कम्पनीकै नाममा छ, सामूहिक हो।
यो सामूहिक
जग्गा कम्पनीको धितो छ, प्लस मेरो अब हाम्रो फ्यामिलीको पर्सनल पनि धितो यसमा एड गरेको छौँ।
ए 4 वर्ष भयो।
4 वर्ष भयो रनिङ भएको
के के यो डेरीसँग सम्बन्धित के के मेसिन राख्नुभयो? 28 करोड भनेपछि ठुलो लगानी भयो।
लगानी छ। यसभित्र चाहिँ मेसिन मात्रको कुरा हुँदैन, यसभित्र चाहिँ जग्गा पनि हामीले खरिद गरेका भयौँ। त्यो अब डेरी सञ्चालन गर्नको लागि मेसिनहरू राख्नको लागि भवनको पनि आवश्यकता हुन्छ। अनि त्यो सँगै अब डेरी प्लान्ट त भइहाल्यो, अटो सेमी प्लान्ट हो हाम्रो। अनि लगभग अहिले चाहिँ पर डे चाहिँ 8 घन्टामा लगभग 30,000 लिटर चाहिँ त्यसबाट चाहिँ प्रडक्सन उत्पादन गर्न सकिने खालको छ प्लान्ट चाहिँ।
छ।
अनि त्यसमा चाहिँ अब बजार लानको लागि साधनहरूको पनि व्यवस्थापन गर्नु पर्यो, सबै गरेर चाहिँ
कतिजना स्टाफ हुनुहुन्छ जम्मा?
अहिले हाम्रो चाहिँ प्रत्यक्ष त्यहाँ प्रत्यक्ष चाहिँ हाम्रो 35 जना हुनुहुन्छ।
35 जना।
हजुर,
मार्केट गर्ने, त्यहाँ उत्पादनमा जोडिने।
हजुर, उत्पादनमा गर्ने
दैनिक दुध चाहिँ कति, कहाँबाट आउँछ दुध? कति लिटर दुध लिनुहुन्छ?
दुध हाम्रो चाहिँ काभ्रेमा पनि कलेक्सन छ, अनि तराईबाट पनि हामीले लिएर आउँछौँ।
हजुर।
काभ्रेको चाहिँ दैनिक 4,000देखि 5,000 रेन्जमा छ दैनिक। अनि अरू चाहिँ सबै हाम्रो तराईबाट नै आउँछ।
तराईबाट।
हजुर,
दैनिक खपत चाहिँ कति हो?
दैनिक हाम्रो 10 देखि 12 हजारको रनिङमा चलिरहेछ। अब क्यापासिटी अनुसारको, प्लान्टको क्यापासिटी अनुसार चाहिँ हामीले गर्न सकेका छैनौँ। अहिले चाहिँ 10 देखि 12 हजारको रनिङमा चलिरहेछ। लगभग दिनको त्यति नै आउने, त्यति नै बिक्री हुने हुन्छ अहिले।
बिक्री हुने। त्यो दिन आज बिहान आयो, अब भरे बेलुका दुध आउँछ?
बेलुका आउँदैन, राति आउँछ तराईको दुध। अब आज बिहान तराई गाडी गएको छ भनेदेखि कुन ठाउँ हो, धेरै टाढा भयो भोलि आउँछ, अथवा यहाँ निजगढ यिनीहरू नजिकै हेटौँडा यिनीहरूको दुध चाहिँ राति आउँछ।
तराई चाहिँ कुन ठाउँबाट लिनुहुन्छ?
सर्लाहीबाट लिन्छौँ, अनि उता निजगढबाट पनि लिन्छौँ, यता मकवानपुरबाट पनि लिन्छौँ, केही चाहिँ चितवनबाट पनि आउँछ।
हजुर। के के उत्पादन हुन्छ? एकदमै हाम्रा धेरैतिरका यो डेरी आइटम भनेपछि अलिकति यो मिठो चिज, स्वस्थवर्धक भन्ने कुरा छ माछा मासुभन्दा।
हजुर हजुर।
के के उत्पादन हुन्छ, कस्तो खालको उत्पादन हुन्छ र यसमा स्वस्थताको ग्यारेन्टी के हुन्छ भनिदिनु त?
दुग्ध पदार्थ, दुध तथा दुग्ध पदार्थ भनेर भन्छौँ हामीले। दुधमा चाहिँ होल दुध भनेर अहिले बजारमा खुल्ला नै बिक्री हुन्छ, बजारले जे माग्यो हामीले त्यही दिनुपर्ने हुन्छ। होल दुध भनेर हामीले डिडिसी जस्तै गरी 5 फ्याटको होल दुध पनि बनाएका थियौँ, तर बजारमा त्योभन्दा पनि खुल्ला दुधलाई चाहिँ टुप्पी बाँध्ने दुध भन्छ। प्लास्टिकमा मान्छेले अहिले प्रत्यक्ष देखेर अनि खुल्ला उसले लिटरले भरेर प्लास्टिक बाँधेर लगेको दुधमा चाहिँ मान्छेले बढी विश्वास गरेको हुनाले बजारले खोजेअनुसार हामीले चाहिँ त्यो प्याकेजिङमा भन्दा पनि खुल्लै बेच्न बाध्य भएका छौँ होल दुध चाहिँ अहिले।
खुल्ला।
अनि अर्को प्याकेट स्ट्यान्डर्ड मिल्क भनेर प्याकेट दुध पनि छ हाम्रो, सुपथ काभ्रेली भन्ने ब्रान्डमा हरियो पकेटमा दुध आउँछ।
त्यो गाईको र ए छुट्टै गाईको यो ब्रान्डहरू केही त्यस्तो?
हजुर, त्यो मिक्स नै हो, मिक्स दुध नै हो। प्याकिङमा हाम्रो छैन, छुट्टै छैन, तर हाम्रो छुट्टै राखेर छुट्टै कसैलाई पूजाको लागि भनेर घिउ चाहिने हुन्छ, त्यस्तोको लागि चाहिँ हामीले अर्डर गर्नुभयो भनेदेखि एक हप्ताको टाइम लिएर बनाइदिन्छौँ त्यो चाहिँ। तर यो अहिले जुन प्याकिङको दुध छ त्यो चाहिँ मिक्स नै हो।
ए अब घिउ, बटर, पनिर यी सबै उत्पादन भयो होइन?
हजुर हुन्छ हुन्छ। घिउ, बटर, पनिर, खुवा उत्पादन हुन्छ। अनि मोजरेला चिज पनि हामीले आफै बनाउँछौँ।
बजार चाहिँ कहाँ हो?
बजार चाहिँ मेन बजार चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर नै हो हाम्रो, यतै हो।
यतै हो?
अब कति भने 70% चाहिँ हाम्रो काठमाडौँ हो, 30% मात्र काभ्रे हो।
हजुर। ए बनेपा आसपास।
हजुर, बनेपा, पनौती, पाँचखालसम्म।
दैनिक यहाँले हिसाब किताब त राख्नुहुन्छ नै, दैनिक कति, यो मैले किन सोधिरहेको छु भने हाम्रा धेरैजना दिदीबहिनीहरू उद्यमी हुनुहुन्न, त्यो रहर छ तर मन मिल्दैन होला, कतै मन मिले पनि सम्पत्ति छैन।
हजुर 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 हजुर।
राज्यले अहिले बाटो भएको मात्रै जग्गा पत्याउँछ होइन, बाटो ठुलो बाटो चाहियो, किसानीको त्यति ठुलो बाटो हुँदैन, मान्छे एकसरो हिँड्ने बाटो हुन्छ गाउँघरतिर।
हो।
कम्तीमा तपाईँको उदाहरणले हाम्रा देशैभरिका चाहिँ दिदीबहिनीहरू पनि घरमा त्यत्तिकै बस्न नपरोस्, तपाईँ जस्तै 5-6 जना कुरा मिल्यो भने त्यो व्यवसाय गर्न सकियोस्। दैनिक 10-12 हजार लिटर दुधका आइटमहरू बनाएर कलेक्सन चाहिँ कति हुन्छ, नाफा कति प्रतिशत जति बत्तोर्छ
यसो हुन्छ, नाफा कति प्रतिशत भन्ने कुरा चाहिँ ग्राहकले उसमा भर पर्ने हुन्छ। कस्तो भनेदेखि क्वालिटी
एभरेजमा दैनिक?
खोजेर मान्छेले किनो भनेदेखि व्यवसाय बढ्ने भयो, नाफा बढ्ने भयो। अनि क्वालिटी खोज्दैन मान्छेले, दुध पाए हुन्छ अथवा दही पाए हुन्छ, मही पाए हुन्छ भनेर भन्दा त क्वालिटी उत्पादन गर्नेको त बिक्री त कम हुन्छ होइन, त्यो आधारमा त कम हुन्छ नाफा होइन। त्यो हिसाबले भन्दा नि अहिले हामीले चाहिँ सोच कस्तो भनेदेखि नाफा त चाहिन्छ नि, व्यवसाय गरे चाहिँ नाफाकै लागि गर्ने हो।
ल 35 जना कामदार पाल्नु परेको छ।
हजुर हो,
त्यो एउटा राज्यले गर्नुपर्ने दायित्व प्राइभेट सेक्टरबाट तपाईँहरू बैङ्कको ऋण थाप्लामा बोकेर 6 जना दिदीबहिनीहरू मिलेर तपाईँहरू रोजगार दिँदै हुनुहुन्छ भनेपछि काहीँ न काहीँ नाफा घाटा त भइहाल्छ, तर एभरेजमा कति जति हुँदो रहेछ?
हजुर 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 हुन्छ हुन्छ। अब त्यो ठ्याक्कै भन्न चाहिँ मिल्दैन, एभरेजमा नाफा ठ्याक्कै भन्न मिल्दैन। कुनै बेलामा बढी पनि हुनसक्छ, कुनै बेला कम हुनसक्छ, कुनै बेला घाटा पनि हुनसक्छ।
बढी
अब ठ्याक्कै यहाँबाट नाफा नै यति नै हुन्छ भन्न त भन्न मिल्दैन।
दैनिक एभरेजमा भने मैले
त्यसलाई त मैले हिसाबै गर्नुपर्छ, यहाँबाट भन्न मिल्दैन सर।
पर्छ, ठिक छ, त्यो नभन्नु होला। अब कतिको सन्तुष्ट हुनुहुन्छ यो क्षेत्रमा? घर परिवारबाटै तपाईँहरू त एकदमै जग्गा जमिन राखेरै खुल्ला हृदयले अगाडि बढ्नु भएको रहेछ, बैङ्कलाई ब्याज पनि तिर्दै हुनुहुन्छ, बैङ्क पनि सन्तुष्टि छ।
हजुर हजुर हजुर
छोरा मान्छेको समूहले चलाएको संस्थाभन्दा छोरी मान्छेले चलाएको संस्था अलिकति बैङ्कलाई पनि भरपर्दो विश्वसनीयता हुन्छ, बोलेका कुरा ठ्याक्कै पुर्याउने भन्ने एउटा समाजमा त्यो पनि विश्वास दिलाउनु भएको छ।
छ।
यो डेरी क्षेत्रको उत्पादन यो चुनौती छ।
चुनौती पनि छ, अवसर पनि छ। जहाँ चुनौती छ त्यहाँ अवसर नै हुन्छ। सबैभन्दा पहिला मान्छे आफू चाहिँ गर्न सक्छु भन्ने आफूमा चाहिँ विश्वास हुनु पर्यो, मैले गर्न सक्छु भन्ने हुनु पर्यो, अनि इमान्दारिता हुनु पर्यो। यो दुईटा कुरा आफूमा आत्मविश्वास र इमान्दारिता भयो भने चाहिँ गर्न सकिन्छ, नसक्ने भन्ने केही पनि छैन। सोच्नु पर्यो नि, मान्छेले आकाशमा हावामा प्लेन उडाएर हिँडेको छन् भने हामी त जमिनमा बसेर गर्ने काम हो नि त। हाम्रो बुवा हजुरबुवाहरूले त त्यही पेसा गर्नुभएको हो नि, हामी किसानकै छोराछोरी हौँ नि त होइन। त्यो हिसाबले हामीले देखेका छौँ। अब पहिला दुध दुहुनु भएको पनि देखाएको छ, पशुपालन गरेको पनि थाहा छ नि त हामीलाई। त्यसैलाई चाहिँ अनि दही बनाउनु भएको पनि थाहा छ हामीलाई, घिउ बनाउनु भएको पनि थाहा छ। त्यसलाई नै व्यवस्थित तरिकाले गरेको त हो नि अहिले। त्यसलाई हामीले नयाँ कुरा नयाँ बाटो अपनाउनु पनि केही छैन। अहिलेको जमानामा चाहिँ अत्याधुनिक मेसिनहरूको प्रयोगद्वारा चाहिँ त्यसलाई चाहिँ कसरी शुद्धिकरण गर्ने, टाइममा चाहिँ त्यसलाई कसरी त्यसको क्वालिटी मेन्टेन गर्ने भन्ने न हो। अरू त त्यसमा गाह्रो कुरा त केही पनि छैन। इन्ट्रेस्ट भयो भने चाहिँ सकिन्छ। चुनौती पनि छ, अवसर पनि छ यसमा।
अब तपाईँ यहाँ केही गरौँ भनेर तपाईँहरूले एउटा समूह गठन गर्नुभयो, काम गर्ने सोच बनाउनु भयो। यहाँ दिनहुँ राजधानी विभाग गएर पासपोर्ट बनाएर जिल्ला जिल्लाबाट काठमाडौँ आएर कतै इजरायल जाने, कतै दुबई जाने, कतै साइप्रस जाने धेरैजना दिदीबहिनीहरू लाइन लागेर भिसाको प्रतीक्षामा हुनुहुन्छ। बाँझो जमिन अघि मैले भने आमा एकदम चिन्ता गरिरहनु भएको छ गाउँघरतिर, मेरा छोरा नातिहरू आफ्नै गाउँठाउँमा बसिदिए हुन्थ्यो, मर्ने बेलामा एक घुटको पानी खुवाइदिए हुन्थ्यो भनेर त्यो आशमा बस्नु भएको छ। तर नाति नातिनाको रोजीरोटी र भविष्य यहाँ छैन। यो हिसाबले गर्दाखेरि उहाँहरू लाइन बस्नु भएको छ, भिसा आउँछ, पासपोर्ट बन्छ, 12 कक्षा पास भएपछि विदेश जानुपर्छ भन्ने शिक्षा नीति छ। अलिकति यो डेरीभन्दा यतापट्टि फर्किँदाखेरि के लाग्छ? एकदमै अहिलेको परिस्थिति, अहिले नयाँ सरकारप्रति आश भएर मान्छेले एकदम उत्साह जनाएर 182 सिट दिए, झन् युवाहरू भद्रगोल युवाहरू चाहिँ हतोत्साहित भए, हामीले कसलाई भोट दिउँ भन्ने प्रश्न आउन थाल्यो युवाहरूमा। के भन्नुहुन्छ, के यो देश बन्दैन?
बन्छ, नबन्ने भन्ने कुरै हुँदैन।
तपाईँको सपनामा तपाईँ एउटा उद्यमी भएको कारणले किन यस्तो भइरहेछ? तपाईँको बुझाइ मनैभित्रबाट खोल्नुहोस् त, किन यस्तो भइरहेछ?
यो हुनुपर्ने विविध कारणहरू छन्। मान्छेको कतिपय मान्छेहरूको चाहिँ बाध्यता छ, विदेश जानुपर्ने बाध्यता छ होइन। अनि अब उहाँहरूको अब छोरा विदेश जानु पर्यो, अनि भौगोलिक अवस्था पनि हाम्रो त पहाडी भेग छ नि त होइन। अनि पहाडी भेगमा चाहिँ कति अब अस्तिनाको भेल बाढीले त मान्छेको बसोबासै उठ्यो नि त। अब त्यस्तो अवस्थामा त सहरमा गएर जहाँ गए पनि त खानु त पर्यो, लगाउनु त पर्यो, त्यसको लागि पैसा त चाहियो।
पर
अब के छ त भनेर भन्दा देशमा अब रोजगारी गरौँ न त भनेर भन्दा पनि रोजगारी गर्ने ठाउँ कहाँ हो होइन। त्यो पनि एउटा उसलाई विश्वास छैन, म यहाँ गएर यति कमाउँछु, मेरो बालबच्चा पाल्छु भन्ने उसको मनमा विश्वासै छैन नि त। अनि मान्छेले के सोध्छ भनेदेखि चाहिँ अहिले चाहिँ म 1-2 लाख खर्च गरेर अथवा 2-4 लाख खर्च गरेर विदेश गएँ भने त एक वर्षमा त त्यो मैले ऋण तिर्छु, अनि 2-3 वर्ष म बसेँ भने 2-3 वर्षको कमाइले मैले केही गर्न सक्छु कि भन्ने आशा चाहिँ उसलाई त्यो भएर विदेशिएको हो मैले बुझ्दाखेरि चाहिँ।
भर परेनन् हाम्रो सरकारसँग हाम्रा युवा।
अब त्यो अब अवस्था त्यो बाध्यता भयो, त्यो एक हिसाबले त्यो बाध्यता भयो। अर्को के पनि देखेको छु भनेदेखि यस्तै अब हिँड्ने डुल्ने क्रममा गाउँघरतिर पनि गइन्छ, अनि कस्तो पनि छ भनेदेखि चाहिँ मैले रिसर्च गर्दाखेरि चाहिँ कस्तो छ भनेदेखि फलानाको छोरा विदेश गएछ, तैँले पनि विदेश जानुपर्छ, एउटा फ्यामिलीको पनि हुन्छ। अर्को त्यो मान्छेलाई नि बाआमाले पठाउन सक्नुहुन्न अथवा नजा भन्नुहुन्छ, तर ऊ साथी गयो भने म किन नजान्ने भन्ने उसको आफ्नै पनि इन्ट्रेस्टको कारणले भयो। अनि अर्को कुरा के छ भनेदेखि चाहिँ फ्यामिलीले बिहा गरेको छ, अब श्रीमतीले फलानाको श्रीमानले चाहिँ यस्तो गरेको छ, मेरो चाहिँ तिमीले गर्न सकेनौ, मेरो इच्छा पुरा गर्न सकेनौ भन्ने पनि छ। अनि त्यो धेरै कारणहरू छन्, एउटै कारण चाहिँ होइन। तर सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने म देशमै रोजगारी गर्छु अथवा देशमै केही गरेर खान सक्छु भन्ने उसको विश्वास चाहिँ वातावरण चाहिँ नभएकै हो देशमा, त्यो चाहिँ हो समग्र हिसाबमा त्यो चाहिँ हो।
काम गरो गरो पैसा आउने ग्यारेन्टी पनि भएन होइन?
छैन। अब कस्तो छ भने किसानहरूले दुध उत्पादन गर्नुहुन्छ, अब डेरीले पेमेन्ट गरेको छैन भने त्यहाँ प्राइभेट नै पर्नुहुन्छ, सरकारी नै पर्नुहुन्छ नि त। अहिले डिडिसीले नै पहिला के भन्नुहुन्छ, डिडिसीको न्युजहरू हामीले सुन्थ्यौँ, 5-6 महिनाको बाँकी छ भनेर, 6 महिनाको ड्यु छ भनेर भन्नुहुन्थ्यो होइन किसानलाई पेमेन्ट गर्नलाई।
ड्यु छ।
अब अहिले न्युज हेरिरहेको अब कस्तो छ भने 9 महिनाबाट घटाएर हामीले 4-5 महिनामा ल्यायौँ भनेर भन्नु, हुन त 9 महिनाको बाँकी रहेछ नि त, सरकारले दिनुपर्ने हो नि त त्यो, होइन र? अनि त्यो भयो, त्यस्तो रहेछ। अब मान्छेले एउटा किसानले त्यहीबाट चाहिँ दुध दुहेर त्यो दुधको पैसाले चाहिँ आफ्नो खाने, बालबच्चा पढाउँथे, हरेक काम त त्यसैले गर्ने हो।
हो।
तर त्यो 9 महिनासम्म पैसा नआउँदा, 5-6 महिनासम्म पैसा नआउँदा उसको के हुन्छ, उसको आशा त मरेर गएन, मैले वस्तु पालेर के हुन्छ, मैले दुध बेचेर के हुन्छ भन्ने हुन्छ नि त, होइन? त्यो निराशा भएको हो। यदि टाइममा दुध उत्पादन गर्यो, उसले बिक्री गर्ने ठाउँ पनि पक्का हुनु पर्यो। कतिपय चाहिँ अब अहिले भर्खरै चाहिँ त्यस्तो अवस्था छैन। मैले डेरी व्यवसाय गरेको लगभग 25 वर्ष भयो, मलाई धेरै अनुभव छ। किसानहरूले कति, हामीले दुध कति फाल्थ्यौँ, किसानहरूले दुध लिएर आउनुहुन्थ्यो, अनि दुध बिक्दैन नल्याउनुहोस् भन्दा मान्नुहुन्न थियो क्या, मान्नु नै हुन्न थियो। अनि कहाँ लाने त, म कहाँ लानु त दुध भनेर भन्नुहुन्थ्यो।
कहाँ लाने त?
अब हामीले पनि बन्द गरेर बस्न त सकेन, आउनुहुन्थ्यो खनाइदिनुहुन्थ्यो, उहाँले दुध दोहेर ल्याएर खनाएपछि हामीले उसको पेमेन्ट त गर्नु पर्यो।
पर।
अब सधैँ हाम्रो व्यवसाय पनि त्यही हो होइन, हामीले काम गरेको पनि त्यही हो। अब आज नल्याउनुहोस् नै भनेर टोटल कतिजनालाई भन्ने, दुध बिकेन भनेर नल्याउनुहोस् कतिजनालाई भन्ने, भोलि त हाम्रो पेसा नै छैन नि, त्यो व्यवसाय नै धाराशाही भइगयो नि हाम्रो, होइन? अनि हामीले किन्नुपर्छ, बाध्य भएर लियो होइन। अनि लिएर पछि काहीँ अब डिडिसी, सुरुमा त हाम्रो डिडिसी थियो, लोकल हाम्रो बिक्री थियो। अनि डिडिसीमा अब नलिने, अब कोटा सिस्टम कहिले होइन, अब यति लिटर मात्र दुध बेच्न पाउने। अनि त्यस्तो हुँदाखेरि चाहिँ अनि पहिला त यस्तो पनि थियो कि दुध हामीले बेच्यौँ भने घिउ चाहिँ हामीले लिनुपर्ने डिडिसीबाट होइन। अब त्यो घिउ लिँदा किसानले घिउ लान्छ कि लाँदैन, त्यो हामीले कहाँ बेच्ने, मान्छेले खान मान्छ कि मान्दैन, त्यो बाध्यात्मक परिस्थिति पनि सिर्जना भएको थियो। त्यस्तो अवस्थामा हामीले किसानसँग दुध किन्यौँ र हामीले आफैले पनि, मैले नालीमा त 32 क्यानसम्म, एक दिनको 32 क्यान दुध नालीमा फालेको छु मैले किसानसँग किनेर, मेरो अनुभव छ त्यो नबिकेर।
तपाईँले
तर अहिले चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। अहिले चाहिँ दुध होइन, धेरै अगाडि, यो कोरोना कालमा होइन, कोरोनाभन्दा धेरै अगाडि, कोरोना कालमा नि बरु त्यो अवस्थाभन्दा चाहिँ यो 62-63 सालतिरको सायद त्यस्तो अवस्था थियो होला।
कयो कोरोना कालमा
त्यति बेला
62 क्यान तपाईँले नालीमा हाल्नुभयो, 32 क्यान
32 क्यान नालीमा मैले किसानसँग दुध लिएर, अब झगडा गर्नु उहाँहरूले भन्ने स्वाभाविक कुरा हो के, दाना ढुटो किन्नुपर्छ होइन, अनि उहाँको पेसा नै त्यही हो, त्यही दुध बेचेर उहाँले खानुपर्छ, त्यही दुध बेचेर बालबच्चा पढाउनुपर्छ।
सद्य दुध होइन त?
अनि नलए कहाँ लानु त, मेरो घरमा 10 लिटर दुध छ, म के गर्ने भन्नुहुन्छ। हो, उहाँको हिसाबले त हो नि।
हो नि।
अनि अब हामीले हेर्दा पनि हामीले हेर्छौँ नि त, अब हामीलाई त त्यो दुध त हामीले पैसा तिर्नु पर्यो, मैले लगेर बेच्ने ठाउँ त छैन। अब बाध्यात्मक परिस्थिति अनेक थरी आउँछ। मैले अघि चुनौतीको कुरा गरेँ, चुनौती यस्ता पनि आउन सक्छन्, तर त्यसले अवसर मैले के देखेँ भने त्यसमा त्यस्ता दिन पनि गए, तर त्यसैबाट एउटा सानो डिप्चे डेरीबाट सुरु गरेको डेरी आज 10-12 हजार लिटर रनिङमा गर्न हामी सम्भव भएन। यो मलाई अवसर लाग्छ यसमा।
त्यो चाहिँ भोगाई हो, सिकाइ हो।
अनि यसमा अवसर, अनि मैले अहिले 35 जनालाई प्रत्यक्ष रोजगार दिएछु नि त होइन। त्यो त 35 जना परिवार त हाम्रो कम्पनीमा आश्रित हुनुहुन्छ, ताकि हाम्रो कम्पनीले स्यालेरी दिएपछि उहाँको फ्यामिली पालिन्छ नि त।
पालिन्छ।
त्यो मलाई चाहिँ त्यो धेरै कुरा सिक्नुभयो।
उहाँले सिकी पनि सक्नुभयो। कतै डेरी कतै त्यस्तो मौका आयो भने उहाँ पनि त्यो तपाईँ जस्तै ऊर्जाशील हुन सक्नुहुने भयो।
हजुर सक्नुहुन्छ। हामी फेरि स्टाफहरूलाई चाहिँ के गर्छौँ भनेदेखि बेला बेलामा ट्रेनिङ पनि दिन्छौँ। हामी के सोच्छौँ भनेदेखि हामीले कुनै कुरा जानेको छ भने अर्कोले जानोस्, ताकि उसको क्षमता अनुसार उसले सिक्ने हो। मैले मेरो जति क्षमता छ, मैले जति जाने, मभन्दा बढी उसले पनि, उसको क्षमता छ भने उसले बढी पनि सिक्न सक्छ नि, जान्न सक्छ नि त होइन। अनि हामीले बिचबिचमा कहिलेकाहीँ कहिलेकाहीँ ट्रेनिङ दिन्छौँ, कहिलेकाहीँ कहिलेकाहीँ अब उनीहरूलाई यसो काम गरेको यसो फेसियल एक्सप्रेसन मलाई अलि स्टाफहरू चाहिँ फ्यामिली जस्तो लाग्छ क्या मलाई। मेरो त्यो स्टाफहरू काम गर्ने मान्छेहरूकोमा चाहिँ मेरो बच्चाहरूको अनुहार देख्छु क्या मैले। अनि मैले कहिलेकाहीँ यसो अनुहार ऊ भयो भने तिमीलाई के भएको छ भनेर त्यसो साइकोलोजिकल ट्रिट पनि गर्छु क्या। जे होस् अब मेरो गर्ने भनेको मेरो कमाइ भनेको मान्छेले हरेक करोडौँ कमाए नि अर्बौँ कमाए छोडेरै जाने हो।
सन्तुष्ट सबभन्दा ठुलो कुरा।
सबैभन्दा सन्तुष्ट हुनुपर्छ। म चाहिँ सन्तुष्ट छु यो पेसामा।
अब श्रीमान शिक्षक पेसामा हुनुहुन्थ्यो, अहिले पेन्सन?
पहिला हुनुहुन्थ्यो, छोड्नुभयो। अहिले पेन्सन भन्दा पनि शिक्षक पेसा छोडेर बैङ्कतिर जानुभएको थियो, अनि बैङ्कबाट चाहिँ रिटायर्ड हुनुभयो अहिले।
हजुर। ए, अब के लाग्छ अहिलेका बालबच्चाहरू, यो असारको मेलो चल्दैछ, असारको अन्तिम अन्तिमतिर छौँ हामी, कतैतिर बाढी पहिरोले बगाउँदैछ, कतै हिजो अस्ति रोपेको धान बगायो, पहिरो लाग्यो।
हजुर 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 हो
हाम्रा बालबच्चाहरू यो कृषि पेसा डिलामा बस्ने हिलामा नपस्ने त्यो नीति छ। हाम्रो शिक्षा नीतिले पनि किसानको हितको लागि कहिल्यै बोल्दैन। कक्षा कोठामा किसानको हितको बारेमा कहिल्यै पनि लेखिएको पढेका छैनन्। हामीले अलिअलि पढ्यौँ, कृषि शिक्षा, नैतिक शिक्षा पढ्यौँ।
हजुर।
यो अहिले जो लर्को लागेको छ यो विदेश जाने, तपाईँको अनुभवले यो शिक्षा नीति अलिक परिमार्जन हुन जरुरी छ। घरमा कहिलेकाहीँ सरसल्लाह हुन्छ?
त्यो हुन जरुरी छ। हामीले पढ्दाखेरि नैतिक शिक्षा पढ्थ्यौँ, त्यसमा बाबा आमालाई गर्नुपर्ने सम्मान, गुरुहरूलाई गर्नुपर्ने सम्मान हामीले पढ्यौँ नि त। अहिलेसम्म हामी त्यही व्यवहार गर्दैछौँ। तर अहिलेको बच्चाहरूलाई त्यस्तो छैन। हामी पनि के चाहन्छौँ भनेदेखि स्कुल पठाउँछौँ भने हामी प्राइभेट स्कुल पठाउन खोज्छौँ के होइन, किनभने त्यहाँ इङ्ग्लिस मिडियम बढी हुन्छ नि त।
अहिले चाहियो त्यो।
अहिले चाहियो त्यो के, किनभने उसलाई त देश विदेश त डुल्नु छ होइन, अनि इन्टरनेसनल भाषा त उसले जान्नु छ। अब हुन त त्यो सरकारी स्कुलमा नै जान्दछ, तर हामी त्यस्तो सोच्दैनौँ क्या, प्राइभेट स्कुलतिर सोच्छौँ छिटो चाहियो, ताकि हामीलाई थाहा, हामीलाई विश्वास छैन कि भोलि मेरो बालबच्चा चाहिँ यही देशमा बसेर यही कृषि पेसा गरोस् अथवा यही पशुपालन राम्रोसँग गरोस् र उसको जीविकोपार्जन गरोस् भनेर भन्ने हाम्रो सोच पनि भएन, अनि हामीलाई विश्वास पनि भएन क्या।
छिटो चाहियो, राम्रो बनोस् भन्ने।
मैले यति दुःख गरेँ त के पाएँ, मेरो बच्चा बरु विदेश जाओस् भन्ने जस्तो मानसिकता भयो कि हाम्रो आफ्नै भयो, हाम्रो आफ्नै कमजोरी हो त्यसमा। तर शिक्षा नीतिमा नि परिवर्तन चाहिँ हुनुपर्छ। बच्चाहरूले अब 6-7 कक्षा पढेदेखि चाहिँ उसको चुज गरेर पढ्ने विषयहरू कृषिमा उसको इन्ट्रेस्ट छ कि हामी चाहिँ 12 कक्षासम्म चाहिँ उसको इन्ट्रेस्टमा होइन क्या, जुन जुन स्कुलले सिलेबस राखेको छ त्यही अनुसार उसले पढ्नै पर्यो, बाध्यता भयो नि त होइन, त्यही अनुसार जानु पर्यो। तर उसले चुज गरेर होला नि त, उसलाई कुनै अब रिपेयर मेन्टेनेन्स गर्नेतिर उसको इन्ट्रेस्ट छ कि होइन, कृषि पेसातिर उसको इन्ट्रेस्ट छ कि अथवा पशुपालनतिर छ कि, अथवा कृषि पेसामा नै अनेक थरी छन् नि त होइन, अन्न उत्पादन, तरकारी खेती, फलफुल खेती अनेक थरी छन् नि त। त्यो उसलाई चोइस गर्न दियो। अब सानो क्लासदेखि नै शिक्षा नीतिमा परिवर्तन गर्नु चाहिँ जरुरी नै छ। त्यो भयो भने चाहिँ मान्छेहरूले केही न केही अनि आफ्नो देशको बारेमा चाहिँ बच्चाहरूलाई चाहिँ माया हुनु जरुरी छ। अहिले हेर्नुहोस् त, देशको माया छैन नि, कसैलाई छैन के।
अहिले छैन, छैन। यस्तो रहेछ यो भत्ताभुङ्ग लथालिङ्ग, बिग्रिया मान्छेको के भत्किया घर, भत्किएपछि के को डर भने जस्तो भएको छ होइन। किसानलाई चाहिँ गाउँघरमा दुध रुख चढ्ने मान्छे, दुध दुहुने मान्छे, गाईबस्तुलाई खोले पकाउने मान्छे अभाव हुन थाल्यो। कृषि पेसा यो चाहिँ मुलुक समृद्ध हुन कृषिमै लगानी गर्नुपर्छ, यो बाहेक सम्भावना पनि देखिँदैन।
हजुर,
अन्य क्षेत्रहरू हाम्रा कृषि भूमि अलिक बढी भएको कारणले यो किसानहरूलाई जागरुक गराइराख्न चाहिँ राज्यले र निजी स्तरले के कस्ता खालका उपायहरू अपनाइराख्नुपर्छ?
एउटा कुरा चाहिँ कस्तो छ भने युवा विदेश पलायन भएपछि कृषि पेसा त धाराशायी हुने अवस्था त्यो पक्का भयो।
धराप भए।
युवाहरूलाई चाहिँ आफ्नै देशमा केही हुनसक्छ है भन्ने आशा दिलाउनको लागि चाहिँ निजी क्षेत्र पनि लाग्नुपर्छ। तर यसको मेन कारण चाहिँ सरकारी निकायले गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ स्थानीय निकाय, हरेक ठाउँमा स्थानीय निकाय छ, त्यहाँ एउटा कृषि एउटा विभाग पनि छ होइन, अनि त्यसले गर्नुपर्ने कुराहरू, त्यसले खेल्नुपर्ने भूमिकाहरू चाहिँ अलि एक्टिभली लाग्नुपर्ने हुन्छ एउटा कुरा।
विभाग छ।
अनि अर्को कुरा भनेको चाहिँ जुनसुकै कृषिको पनि बिमा हुनु जरुरी छ, पशुपालन हुनु गर्नेको बिमा हुनु जरुरी छ, ताकि भोलि भवितव्य केही पऱ्यो भनेदेखि टोटल्ली त्यो किसानको मात्र त्यसमा लगानी खेर नजाओस् के। बिमा भयो भने त केही पर्सेन्ट भए पनि उसको सामा मात्र भयो भने आउँछ नि त।
अनि कृषि बिमा त बिमा कम्पनीले गर्नै मान्दैन, कसरी गर्ने त?
अब त्यो कसरी गर्ने भने त्यो नीति हुनु पर्यो। स्थानीय, त्यही मैले भने नि अहिले स्थानीय निकायको जुन कृषि विभाग छ ऊ एक्टिभ हुनु पर्यो, लाग्नु पर्यो होइन, त्यो लाग्नु पर्यो। अनि व्यक्तिहरूले पनि के गर्नु पर्यो भने मान्छेहरूले नि म चाहिँ यो कृषि पेसामा आबद्ध भएर मान्छे राम्रोसँग उत्पादन गर्नुपर्छ होइन, यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने एउटा मानसिकता नै हुनु पर्यो र उसलाई विश्वास पनि हुनु पर्यो, म यो कृषि पेसामा आबद्ध भएपछि मेरो जान परिवारलाई आधारभूत आवश्यकता पुरा गर्न चाहिँ सहजै सक्छु भन्ने कुरा हो क्या। मान्छेलाई इच्छा त अनेक थरी हुनसक्छ होइन, तर आधारभूत आवश्यकता जे हो मानवको त्यो चाहिँ पुरा गर्न सक्छु भन्ने उसलाई विश्वास चाहिँ हुनुपर्ने हुन्छ। अनि त्यो विश्वास दिलाउनको लागि चाहिँ अब हजुरले मात्र गरेर हुँदैन, मैले मात्र गरेर हुँदैन, हामी सबै लाग्नुपर्छ। एउटा मान्छेको पनि आफ्नै भित्रदेखि आउनु पर्यो, काम गर्छु भन्ने भावना हुनु पर्यो। अनि अर्को कुरा त्यसलाई सपोर्ट गर्ने चाहिँ अहिले चाहिँ मेन भनेको चाहिँ सरकारी तह भनौँ न, स्थानीय निकाय।
स्थानीय निकाय, स्थानीय सरकार, घर आँगनको सरकार भनिन्छ होइन।
हजुर, हो हो हो,
अब तपाईँको डेरी अहिले ठुलो छ, प्रदेशका स्थानीय स्तरका वा सङ्घबाटै मन्त्रालयदेखि विभागले बनेपा जाउँ त एकचोटि हेरौँ व्यवसाय के के रहेछ भन्दाखेरि एक नम्बरमा तपाईँ आउनु भएको छ।
हजुर, हजुर हजुर, छैन, हजुर।
लगानी त छैन राज्यको, देखाउनलाई सजिलो छ, हामीले बागमती प्रदेश कृषि मन्त्रालयले यति काम गरेको छ भनेर सर्वहितैषी डेरी देखाउन सक्छन् होइन, यो अवस्था छ। अब यो एउटा कुरा यहाँ चाहिँ 25 वर्ष यो आफ्नो निजी व्यवसाय डेरी सञ्चालन अहिले सामूहिक रूपमा चलाइराख्नु भएको छ, 25 वर्ष चलाइसक्नुभयो। यहाँको अनुभवमा किसानहरूलाई राज्यले प्रत्येक वर्ष लाखौँ चाहिँ किसानको हकितको लागि प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले बजेट छुट्याइरहेछ। यो बालुवामा पानी हाले जस्तो कहिल्यै पनि पुगेको छैन। आत्मनिर्भरताको कुराकानी गर्ने हो भने दुध, दही, माछा मासुमा आत्मनिर्भर छौँ, हामीलाई पुग्दो छ नेपालभित्रकालाई भन्ने छ। त्यो पनि कहिलेकाहीँ यहाँले भने जस्तै हामी देख्छौँ दुधहरू फालेको, कतै सामानहरू कुहिएर फालेका देख्छौँ हामी। यो किसानलाई मैले चाहिँ भन्ने गरेको छु, किसानलाई अल्छी चाहिँ अनुदानले बनाउँछ, पैसा आइहाल्छ गरिदिउँ वा अर्कै गर्जो टारौँ, छोरा विदेश जाने बेला भएको छ यताबाट अलिअलि आउँछ भन्ने छ। यो अनुदानले के गर्छ काम?
यस्तो अनुदान हुनु जरुरी छ, तर यसको मोनिटरिङ पनि हुनु पर्यो क्या। अनुदानकै कुरा गर्दा चाहिँ अब कुरा चाहिँ अलि लामो हुनसक्छ होइन। एउटा पशुपन्छी मन्त्रालय विभागबाट एउटा यस्तै अनुदानको प्रोग्राम थियो, त्यसमा 10 लाख रुपियाँ चाहिँ आउने भनेको थियो।
हजुर,
त्यसमा अब ट्याक्स त सरकारी नियमअनुसार ट्याक्स काट्छ, त्यो स्वाभाविक कुरा भयो।
अटोमेटिक काटिन्छ।
अनि त्यसमा चाहिँ मलाई लाग्थ्यो सबैले आफूले गरेर राम्रो छ भन्ने हो क्या, मलाई लाग्थ्यो त्यसमा म सेलेक्ट हुन्छु भनेर। त्यसमा चाहिँ ऊ पनि हुन्थे त, अथवा इन्जिनियरलाई चाहिँ अथवा एउटा प्रोजेक्सन बनाएरै बुझाउनु पर्ने त्यस्तो थियो के।
पैसा खुवाउनु पर्ने, डकुमेन्ट बुझाउनु पर्ने,
डकुमेन्टेसन प्रोग्राम अब मेन्टेन गर्नु पर्दाखेरि नि त प्रपोजल पेस गर्नुको लागि चाहिँ अब इन्जिनियरसँग नै बनाएर के कस्तो सबै कुरा चाहिँ गर्नुपर्ने थियो।
प्रपोजल बुझाउनु पर्यो।
अनि लगभग गर्दाखेरि त्यसको खर्च भनेको लगभग 50,000 जति, अब उहाँले नै आफ्नो चार्ज लिनुहुन्छ। अब सबै कुरा अब जाने आउने अथवा त्यो डकुमेन्ट सबै पुरा गर्नलाई लगभग 50,000 जति खर्च हुन्थ्यो, मैले अनुमान गरेको थिएँ। अनि मैले गरेँ पनि थियो, किनभने मैले गरेको राम्रो छ, म किसानहरूलाई अरूले भन्दा चाहिँ त्यति बेला पनि 50 पैसा 1 रुपियाँ फरक पारेर पेमेन्ट गर्थ्यौँ कि हामीले, किनभने टु टाइम दुध कलेक्सन गर्न चाहिँ टु टाइम दुध बेच्नको लागि उनीहरूलाई प्रेरणा मिलोस् भनेर चाहिँ 50 पैसादेखि 1 रुपियाँ चाहिँ डिफ्रेन्स दिने गरेको छ। टु टाइम ल्याउनेलाई चाहिँ त्यति बढी, वान टाइम ल्याउनेलाई चाहिँ कम, ताकि त्यो पैसाको कारणले गर्दा उसको हिँडाइ हुन्छ, उसको मेहनत पनि छ, खटाइ पनि छ, टु टाइम दुई टाइम नै आउनु पर्यो। अनि त्यो हिसाबले चाहिँ बढी पैसा दिने गरेको थियो। अनि हामी चाहिँ प्राय टु टाइम कलेक्सन गर्नै गर्थ्यौँ। अनि कति किसानहरूले चाहिँ सबै फेरि राम्रो हुनुहुन्छ भन्ने पनि छैन, नराम्रो हुनुहुन्छ भन्ने पनि हुन्न है, अब सबैको सोच फरक फरक हुनसक्छ।
अनि भाँडा सफा हुन्न थियो। अनि दुध त पिउने चिज हो होइन, त्यो दुध मान्छेले के सोच्नु पर्यो भने मैले दुध उत्पादन गरेछु, म बेच्न लाँदैछु भनेदेखि यो मैले डेरीमा पुर्याउँछु दुध, त्यो डेरीबाट अन्त जाँदा त्यो किनेर खाने चाहिँ मेरो आफ्नो छोराछोरी पनि हुनसक्छ, म बजार जाँदा मैले खाने पनि हो र मेरो आफन्तले पनि यो खानुपर्छ भन्ने मनसाय चाहिँ हुनुपर्छ क्या मान्छेको।
हो
बेच्ने भन्दैमा चाहिँ फेरि जथाभावी पनि गर्नुहुन्न, त्यो हुन्छ।
हो, जथाभावी। हो हो।
अनि त्यसमा चाहिँ अब राम्रो गरेछ अथवा एउटा उदाहरणीय जिल्लामा कोही भिजिटमा आउनुभयो भने ल यस्तो राम्रो छ भनेर देखाउन ल्याउनुहुन्छ भनेर मलाई चाहिँ त्यो विश्वास थियो क्या, यो पर्छ मलाई भनेर, किनभने सबै काम गरेको छ नि त, चाहिनु पर्ने सबै चाहियो, विभागबाटै हो त्यो कुरा।
बागमती प्रदेशबाट? ए
अनि त्यहाँबाट पछि मैले त्यहाँ कुरा पनि गरेँ, म लास्ट दिनमै पुगेको थिएँ, लास्ट दिनमा पनि लास्टै टाइममा पुगेको थिएँ क्या।
हजुर।
अनि यस्तो यस्तो छ सर, गरे चाहिँ यस्तो हो यस्तो हो भनेर सबै कुरा भने, ल ठिकै छ राम्रो रहेछ म्याम भनेर भन्नुभएको थियो। अब ठिकै छ अब पर्छ भनेर। अनि त्यो पछि जुन रिजल्ट भयो, अनि रिजल्ट हुँदाखेरि राम्रोमा पऱ्यो नो प्रब्लम के, किनभने गरेको ठाउँमा दिनुपर्छ, मैले पाउनुपर्छ भन्ने होइन के। तर त्यो 10 लाख रुपियाँमा पायो, अब कति के भयो थाहा भएन। तर उहाँले भनेको अनुसार मैले पछि पनि उहाँलाई सोधेँ, त्यो डेरीलाई जुनलाई पर्यो उहाँले के भन्नुभयो भनेर मैले उहाँलाई चाहिँ 3 लाख रुपियाँ त्यहाँ चाहिँ छोडिदिएँ मैले, अनि मैले 7 लाख पाएँ भन्नुभयो कि। कति ट्याक्स काट्छ त्यो चाहिँ मलाई थाहा छैन, मैले अब हिसाबै गरेन केही भएन। अनि उहाँले 3 लाख मलाई चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर भन्नुभएको थियो। म चाहिँ यो धेरै वर्ष भइसक्यो।
कति वर्ष अगाडि कुरा हो?
अनि त्यो मलाई चित्तै नबुझे, अहिले अनुदानको कुरा गर्दै आउँदाखेरि चित्त नबुझेको कुरा हुन्छ नि।
कर्मचारी। हो।
अनि त्यो गयो, त्यो जाँदाखेरि अब एउटाले त्यसलाई पर्यो, अनुदान पर्यो जानुभयो, तर अर्को सेक्टरले त्यसलाई उ गर्ने हो भनेदेखि मोनिटरिङ गर्ने हो भने त्यो सही ठाउँमा पर्यो कि परेन भन्ने कुरा थाहा भएको भए अर्कोचोटि त रोकिन्थ्यो नि त, सही ठाउँमा पुग्थ्यो नि त। तर त्यो जसले लियो उसले पचायो, जसले दियो उसले सक्यो क्या।
त्यो डेरी छैन होला अहिले?
तर त्यो अहिले छैन सायद।
डेरी छैन। त्यो झोलामा डेरी बोकेर हिँड्ने मान्छेले
अब के भयो चाहिँ त्यो अब हामी त्यसमा मैले खोजेँ अनुसन्धान भएन।
अनुदानको दुरुपयोग।
मेरो निचोड भनेको चाहिँ अनुदानको दुरुपयोग भइरहेछ क्या।
दुरुपयोग।
अनि यसमा चाहिँ यो अनुदान दिने कुराहरूमा चाहिँ राजनीतिकरण पनि भइरहेछ। राजनीतिक आस्था राख्नु मान्छेको आफ्नो हुन्छ क्या, त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रता हो होइन, उसले जुनमा पनि राख्न सक्छ। तर यो अनुदान दिने कुरामा चाहिँ अथवा मेरो मान्छे फलानाको मान्छे यसो उसो भएर पनि भएको छ र त्यो अनुदान दिएर त्यही ठाउँमा सही तरिकाले काम भयो कि भएन भनेर त्यसको अनुगमन नै छैन कि। भयो भने त डर हुन्छ, अहिले पनि त्यस्तै हो।
अहिले पनि एक वर्ष अगाडिको सरकार र अहिलेको चाहिँ यसो स्थानीय निकाय त तपाईँ हिँडिराख्नु भएको छ, स्थानीय चाल चलन, स्थानीय निकायका कृषि शाखाहरू होइन, के छ अलिकति फरक केही पाउनु भएको छ?
हजुर हजुर।
किसानप्रतिको हेराइ, किसानप्रति अहिले मल छैन, किसानहरू रोइरहेछन्,
अब कस्तो छ भनेर भन्दाखेरि चाहिँ यसो हेरिन्छ, अहिले नै पोहोर र अहिलेको के हो भनेर दाज्ने, मैले अनुभव गरे अनुसार दाज्ने नै अवस्था चाहिँ भइसकेको छैन मेरो अनुमानमा है, त्यो नहुन नि सक्ला होइन, मेरो अनुभवमा चाहिँ दाज्ने अवस्था छैन।
भइसकेका छैन।
तर पाउनु पर्ने त जुन सरकार आए नि जे भए पनि किसानले मल त टाइममै पाउनु पर्यो होइन, पहिला भयो नि अहिले भयो नि टाइममै पाउनु पर्यो, ताकि मान्छे जतिसुकै जुनसुकै ठाउँमा जाओस्, देश विदेश विश्वमा जहाँसुकै गए मान्छे खानु त पर्यो।
त्यही होइन आमा,
खाना उत्पादन कहाँबाट हुन्छ? त्यही कृषिबाटै हुन्छ नि।
सबै।
सबैभन्दा ठुलो यहाँ मान्छे भन्छन् नि, मान्छेहरू यस्तो यो पोस्टमा गएको ऊ पोस्टमा गएको ठुलो भन्छन्, तर मलाई सबैभन्दा ठुलो चाहिँ त्यो किसान हो के, जसले चाहिँ पसिना बगाएर त्यो उत्पादन गरेको, त्यही उत्पादन नखाइकन त्यो ठुलो मान्छे बाँच्दैन होइन र। सबैभन्दा त त्यो ठुलो मान्छेको प्राण कहाँ छ? त्यो किसानको मेहनत पसिनामा छ नि त।
अन्नमा छ, पसिनामा छ।
उसले पसिना नझारिकन उसले मेहनत नगरिकन त उब्जाउ हुँदैन, अन्न उत्पादन हुँदैन भनेर भनेपछि चाहिँ त्यहाँ छ भने चाहिँ सम्मान चाहिँ किसानलाई हुनुपर्छ मेरो आफ्नो अनुभवमा।
सबैभन्दा ठुलो सम्मानित पेसा कृषि पेसा, त्यसमा अझै भन्ने हो भने शिक्षा क्षेत्रमा गुरुहरू पढाउने होइन, ज्ञान बाँड्ने, यस्ताको त यहाँ त लाठी खान्छन् फेरि।
कृषि पेसा, कृषि पेसा ए हजुर। यस्तो हुन्छ, गुरुहरूले कस्तो भने गुरुहरू धेरै थरीका गुरु हुनुहुन्छ है। म आफू पनि मैले सरकारी स्कुल नै पढेको हो, मलाई एकदमै मनपर्छ, माया नि एकदमै लाग्छ है।
अनि टिचरहरूको पनि आफ्नो स्वभाव हुनसक्छ। कुनै टिचरको अहिले पनि हामी अब यत्रो उमेर भइसक्यो, हामी फलानु सरले भन्नुभएको वर्ड भनेर कति फिल गरिरहन्छौँ नि होइन, त्यो पनि हो।
हो।
अनि अर्को कुरा के छ भनेर भन्दादेखि जो शिक्षकहरू चाहिँ सरकारी स्कुलमा आफ्नो पेसा छ नि त त्यहाँ होइन, अनि उहाँको बच्चाहरू नै प्राइभेटमा पढिरहनु भएको नि त, त्यो चाहिँ अहिले नि छ, होइन पहिला नै थियो अहिले नै छ, त्यो चेन्ज भएको छैन के,
अहिले त्यस्तो छ। बोर्डिङ सुरु भएदेखि त्यस्तो छ।
त्यो स्वाभाविक कुरा हो क्या। उहाँलाई के छ भनेर भन्दादेखि मैले पढाएको ठाउँमा मेरो बालबच्चा मैले सिकाएको शिक्षाले चाहिँ यिनीहरूलाई पुग्छ भन्ने विश्वास चाहिँ छैन।
अरूका शिक्षा अरूका बच्चा पढाउने होइन,
होइन, अरूका बच्चा पढाउने हो नि त होइन, तर त्यो एउटा छैन मान्नु पर्यो होइन।
त आफ्नो बच्चा सरह मान्नु पर्यो नि।
अनि त्यो आफ्नो बच्चा सरकारी स्कुलमा पढाउनु हुन्न एउटा कुरा। अनि त्यसमा के छ भने उहाँको शिक्षकको तलब त्यति धेरै छ लाग्दैन कि मलाई। कति मान्छेहरू घरै छोडेर आफ्नै घर हुनेलाई पाएको हुनेलाई त त्यो राम्रै होला, तर घरै छोडेर अर्को ठाउँमा गएर कोठाइको व्यवस्था गरेर बस्नुपर्नेलाई त त्यति राम्रो पनि छैन नि त।
पाइक छ।
तलबकै भरमा चाहिँ त्यति ऊ पनि छैन,
शिक्षकलाई एक हिसाबले भन्ने हो भने सम्मान छैन।
सम्मान नै छैन। अनि त्यहाँबाट अब एक त आर्थिक अवस्था उसको सुधार हुनको लागि त अर्थ त बलियो हुनु पर्यो नि त, केही त हुनु पर्यो के, त्यो छैन। अनि अर्को कुरा त्यति हुँदा हुँदै पनि आफूलाई त्यो स्यालेरीले आफ्नो फ्यामिली धान्न गाह्रो हुँदा हुँदै पनि बोर्डिङ स्कुलमा महँगो फी तिरेर पढाउनुहुन्छ के, त्यो चाहिँ अनर्थ छ के।
अब हामी यो निजी क्षेत्रका कुराकानी गऱ्यौँ, हामीले शिक्षाका कुराकानी पनि गऱ्यौँ।
हजुर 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 हजुर
अब यो निजी क्षेत्रलाई आत्मनिर्भर र प्रतिस्पर्धा विदेशी स्तरको प्रतिस्पर्धा तत्कालै त नहोला, प्रतिस्पर्धा र आत्मनिर्भर बनाउन चाहिँ हामीले खेल्ने भूमिका चाहिँ के के हुन्छ?
हजुर हजुर। यस्तो हुन्छ, हामीले कुन निजी क्षेत्र भनेको नि विभिन्न क्षेत्रहरू छन् नि त। अब म एउटा डेरी व्यवसायी दुधको क्षेत्रमा छु होइन, अरू कुनै निजी क्षेत्र अब कृषि पेसामा आबद्ध हुनुहुन्छ, तरकारी हरेक कुराहरू हुन सक्छन् होइन।
हो।
त्यसमा चाहिँ के हुनु पर्यो भने सबैभन्दा मैले अघि नै भनिसकेँ, आफूभित्र पनि आत्मविश्वास हुनु पर्यो एउटा कुरा। अनि त्यो साथ सँगसँगै चाहिँ राज्यले चाहिँ यसलाई सहजता सिर्जना गरिदिनु पर्यो क्या। उदाहरणको लागि वातावरण सिर्जना गरिदिनु पर्यो।
काम गर्ने वातावरण।
उदाहरणको लागि म एउटा भन्छु, हाम्रो डेरी उद्योग चाहिँ यो सर्वहितैषी डेरी एन्ड एग्रोभेट रिसर्च प्रणाली चाहिँ हाम्रो उद्देश्य, मेन उद्देश्य भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ महिलाहरूले मात्र सञ्चालन गरेको डेरी चाहिँ मैले सुनेको छैन, मेरो सुनाइमा छैन होला, न मैले नसुने पनि हुनसक्छ। मलाई जहाँसम्म लाग्छ हामी नै फर्स्ट होला भने जस्तो फिल हुन्छ है मलाई, मैले नसुनेर होला सायद। अनि यसबाट चाहिँ हाम्रो के हो भने चाहिँ यहाँबाट चाहिँ हामीले 25 वर्षदेखि म त्यही दुधको काम गरिरहेको छु, क्वालिटीकै कुरा गरिरहेको छु, क्वालिटी मेन्टेन गर्नलाई पहल गरिरहेको छु। अब चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ मान्छेहरूलाई रोजगारी पनि हुने होइन, एउटा उद्योग पनि सञ्चालन हुने, मान्छेले रोजगारी पनि पाउँछन् भन्ने हिसाबले चाहिँ यहाँबाट चाहिँ एउटा गुणस्तरीय दुध तथा दुग्ध पदार्थहरू उत्पादन गरौँ, बजारमा आवश्यकता छ नि, बजारको माग छ, त्यो अनुसार हामी बिक्री वितरण गऱ्यौँ। एउटा उद्यम हामीले उद्यम गरेर हामी उद्योगी बनेर अरूलाई नै प्रेरणा मिल्छ नि, महिलाहरूले पनि गर्न नसक्ने के रहेछ र अब उहाँहरूले गर्नुभयो हामी पनि मिलेर गरौँ भन्ने एउटा प्रेरणाको कुरा पनि हुन्छ। अनि अर्को कुरा चाहिँ गुणस्तरको कुरा पनि हुन्छ। अनि अर्को कुरा यसमा के छ भनेदेखि बैङ्कले हामीलाई लगानी गर्नु, हामीलाई आर्थिक
सहायता गरौँ।
सहायता गर्यो हो, अनि बैङ्कले पनि त लगानी गर्ने ठाउँ पायो नि त होइन, सबै कुरा चलायमान हुन्छ नि त यसले होइन र, मान्छेले रोजगारी पनि पाएको छ, उता बैङ्कले लगानी गरेको छ, उपभोक्ताले खान पाएको छ,
बैंक पनि बाँच्यो, मजदुरहरू पनि बाँचे, मालिकहरू पनि बाँचे, किसान बाँचे।
मजदुर। अनि उत्पादन गर्ने किसानहरू जुन पशुपालन गर्ने हुनुहुन्छ उहाँहरूले दुध कहाँ बेचौँ भन्नु परेन होइन।
हो।
हिजो अब उदाहरणको लागि 4वटा डेरी थियो भने आज 5वटा भएपछि त दुध त अझै धेरै चाहियो नि त होइन र, दुध चाहियो भने चाहिँ किसानहरूलाई नि ए दुध त बिकिहाल्छ नि भन्ने हुन्छ नि त। अनि त्यो पनि हुन्छ भन्ने हिसाबले अब हरेक कुराहरू सोचेर गरियो। अनि अब हामी गुणस्तरको कुरा गर्दै गर्छौँ, बजारमा जाँदै गर्छौँ, बजारमा के छ भनेर भन्दाखेरि अब गुणस्तर छैन, कति कुराहरू यो राज्यले हेर्नुपर्छ, यसलाई चाहिँ राज्यले चाहिँ नियन्त्रण गर्नैपर्छ। बजारमा हामीले उदाहरणको लागि एउटा पकेट दुधको एउटा मूल्य, निश्चित मूल्य तोकेका छौँ नि त, हामीले त्यसमा होला 1-2 रुपियाँ अब बजारमा जाँदाखेरि 2-3 रुपियाँ त्यो कस्टिङ चार्ज राखेरै गएका छौँ, तर हामीले जाँदाखेरि हामीलाई त्यति फाइदा छैन भन्छौँ। हामीले हिसाब गर्दै गर्दाखेरि हाम्रो भन्दा चाहिँ 8 रुपियाँ सस्तो पकेटमा दुध बजारमा बिकेछ भने कसरी बिक्यो त्यो?
बजारमा।
अनि कति बजारमा प्याकेट दुध आउँछन् त्यसमा नम्बरै छैन कि DFTQC number जुन चाहिँ खाद्यबाट प्रमाणित जुन नम्बर हुन्छ त्यो नै छैन। अनि राज्यले हेर्नु पर्दैन, बजारमा गइरहेछ।
त्यही पनि बजारमा गइरहेछ।
अनि हामी क्वालिटी बेच्छौँ भन्नेले हामी त पलायन हुनुपर्ने अवस्था हुन्छ नि त यसले गर्दाखेरि, होइन? उसमा एउटा क्वालिटी छैन, अर्को कुरा नम्बरै छैन, उसको खाद्यबाट प्रमाणितै होइन। हामीले चाहिँ क्वालिटी भनेर खाद्यबाट प्रमाणित गर्नु पर्यो, सर्टिफिकेट लिनु पर्यो, बुझाइरहनु पर्यो, नगरमा बुझाउनु पर्यो, जिल्लामा बुझाउनु पर्यो, होइन?
धेरैतिर राजस्व बुझाइराख्नु भएको छ।
अब खाद्यमा बुझाउनु पर्यो, कम्पनीमा अब दर्ता गर्दा उसै भइगयो, त्यो बुझाएका छौँ, होइन? गर्छौँ भनेर लागेका छौँ, बुझाउँछौँ, राज्यलाई पनि चल्ने ठाउँ चाहिन्छ, हामीले त्यसमा केही गुनासो छैन, होइन? तर त्यो गरे अनुसार क्वालिटीमा प्रतिस्पर्धा होस् के बजारमा, तर गुणस्तरहीन सामान लगेर रेटमा प्रतिस्पर्धा हुँदा त हामी जस्तो मान्छे त विस्थापित हुनुपर्ने अवस्था हुन्छ।
तर प्रतिस्पर्धामा जाने।
यो त राज्यले गर्नुपर्ने कुरा हो नि त, होइन त?
उपभोक्तालाई त जहाँ सस्तो हो त्यहाँ खाइदिन्छन्।
जहाँ सस्तो हो त्यहाँ खान्छ। तर अनि फेरि उपभोक्ताको हिसाबले मैले हेर्दा पनि उपभोक्ताले पनि त्यो गुणस्तर छ भन्ने कुरा त दुध अहिले बच्चाहरूलाई, अहिले दुध खाने मान्छेहरूले बच्चाहरूलाई दुध कहाँबाट आउँछ भनेर गाई भैँसी भन्छ त भन्दैन, प्याकेटबाट डेरीबाट आउँछ भन्छ नि त, होइन?
गुणस्तर डेरीबाट।
त्यो हाम्रो हजुर अघि नै हामीले छलफल गरेछौँ, शिक्षादेखि शिक्षा नीतिदेखि हरेक कुराहरू त्यसमा छ नै, होइन? त्यो हामी पनि दोषी छौँ भनौँ न, त्यो छ। अनि त्यो भएको हुना नेचुरल दुधको स्वाद के हो भन्ने कुरा त्यो बच्चालाई पनि थाहा नहुन सक्छ, होइन? हामी बजारमा बस्दा बस्दै
गाई भैँसीबाटै दोहिराखेको दुध कुनै भाँडोमा ल्याएर तताइहाल्न पाएको त छैन, ती बच्चाले त खान पाएका छैन।
छैन छैन। अनि हजुर हामीले भने गाउँमा गाउँघरमा छ त जुन दुध खाइरहेछौँ जुन टेस्ट छ नि, हामी बजारमा बसेर अर्कै पाउँछौँ नि, हामी भन्छौँ कि भन्न चाहिँ अब पहिला जस्तो छैन भन्छौँ, तर पनि यस्तै हो सहरमा भन्छौँ नि त, हामीले एक्सक्युज दिइरहेछौँ कि, होइन र? हो, हामी पनि त्यही गर्छौँ।
त्यसले गर्दाखेरि
अनि गुणस्तर गर्नको लागि गुणस्तरमा प्रतिस्पर्धा गराउनुपर्छ निजी क्षेत्र जुनसुकै क्षेत्रमा पनि, होइन? निजी क्षेत्रले जुनसुकै सेक्टरमा काम गर्दा पनि गुणस्तरमा प्रतिस्पर्धा गराउनुपर्छ। तर यो रेटमा प्रतिस्पर्धा के भइरहेछ त भन्ने कुरा नि राज्यबाट चाहिँ यसको अनुगमन हुन जरुरी छ र यसलाई नियन्त्रण गर्नु पनि जरुरी छ यो चाहिँ।
यसको जरुरी छ।
हजुर
अब हामीसँग 5 मिनट समय बाँकी छ।
हजुर
यो स्थानीय सरकार हैन निजी क्षेत्रप्रति कतिको उदारवादी छ, देशैभरिका निजी क्षेत्रहरू छन्, दुग्ध व्यवसाय होस्, यो यसको सहभागिता अझै मैले अगाडि पनि जोडेँ, महिला दिदीबहिनीहरूले खोलेकोमा चाहिँ बैंक वित्तीय संस्था पनि ढुक्क छन्।
हजुर।
घरै चलाउने कुरामा पनि त छोरा मान्छेभन्दा छोरी मान्छेको अलिकति विश्वास बढी हुन्छ। सापटी दिने बेलामा पनि छोरा मान्छेलाई भन्दा छोरी मान्छेलाई बढी दिने त्यो प्रतिबद्ध व्यवहारमा त्यो देखिएको हुनाले यो महिला सहभागिता बढाउन स्थानीय सरकार कतिको सजगता अपनाउनु पर्छ, कस्तो कस्तो भूमिका निभाउनु पर्ला?
यसो हुन्छ, महिलाको लागि चाहिँ स्थानीय निकायले अथवा स्थानीय सरकारले चाहिँ के गर्नु पर्यो भनेदेखि कुन क्षेत्रको अब क्षेत्र विभाजन गर्नुपर्ने हुन्छ, होइन? अब कुन क्षेत्रमा चाहिँ के हुन्छ भन्ने कुरा, होइन? कसैले फलफुल खेती गर्न खोज्यो भनेदेखि मैले मेरो घर बनेपा हो, मैले बनेपामा लगाउँछु भने त्यो माटो सुहाउँदो खालको हुनु पर्यो नि त, होइन? त्यो हजुर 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 हजुर
फेरि एउटा कुरा काटे बिचमा एउटा देखासिखी पनि छ, तपाईँहरूले गरेको काम फेरि अर्को टोलका दिदीबहिनीहरूले त्यहाँ त यति पैसा कमाउँदा चाहिँ कम्ती बिजी व्यस्त छैनन्, ठुलो लगानी गरेका छन्, हामी पनि गरौँ भन्ने यो एउटा कुराले पनि मान्छेमा अलिकति नकारात्मक सोच आइदिएर अलिकति व्यवसायमा ऊ हुन्छ, त्यसले नै अलिकति प्रभाव पार्छ नि।
त्यो पार्छ। तर अहिले हजुरले भन्नुभयो जुन कुरा, त्यसले चाहिँ कस्तो हुन्छ भनेदेखि पोजिटिभ थिङ्किङ गरेर गऱ्यो भने चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ, तर फ्याक्ट्री नै लगाउनु परेन नि त। उहाँले के गर्न सक्नुभयो भने चाहिँ उहाँको पशुपालन गर्नु छ, एउटा पशु पाल्नु भएको छ भने दुईवटा तिनवटा पाल्नुहोस्, ताकि तिनवटा पाल्नुभयो भने दुईवटाको खर्च धान्छ भने एउटा उहाँको बचत हुन्छ क्या। हाम्रो पशुपालन जुन हामीले पशुपालन गरिरहेका छौँ त्यसमा व्यावसायिक तरिकाले भएको छैन के, जीविकोपार्जन गर्न त्यसैले पुया छैन। उहाँले सोच्नु भएको छ छाक टार्न पनि कति नपुग्न पनि सक्छ के, होइन?
बिहान बेलुका छाक टार्ने मात्रै छ अहिले त। हो हो हो
अब उहाँले सोचे जस्तै सधैँभरि दुध दियो भने, होइन, उहाँले सोचे जस्तै 8-9 महिना दुध मजाले बेच्न पाउनुभयो भने छाक टार्न सजिलो होला।
हो
तर त्यो थारो बसेर थारोमा बेच्नु पर्यो भने त त्यो छाक टार्न पनि गाह्रो पर्यो नि त।
गाह्रो पर्यो।
अनि एउटा पाल्नेले कमसेकम भकारो सोर्नु पर्यो, कुँडो पकाउनु पर्यो, खुवाउनु पर्यो, सबै काम त त्यही गर्नु पर्यो। तर एउटालाई दिने अर्कोमा अलिकति बढी हुने त हो, होइन? एउटा पाल्नेले तिनवटा पाल्नुभयो भने दुईटाले खर्च धान्यो भने एउटा त बचत हुन्छ, गर्नु पर्यो, तर त्यसले बचत हुन्छ नि त।
परिश्रम अलिक बढी गर्नु पर्यो।
अन्त केही काम छैन अथवा त्यसैमा लाग्ने हो भने चाहिँ त्यो हिसाबले लाग्नुपर्ने हुन्छ, व्यावसायिक हिसाबले गर्नुपर्ने हुन्छ।
तपाईँ जस्तो 25 वर्षको यात्रा तय गर्न चाहिँ के के कुराहरू, त्यो बाटो लाइन के के पक्रिनुपर्छ छोटकरीमा भन्नु त? यो त दिगो 25 वर्ष भने धेरै लामो यात्रा हो,
यसो हुन्छ, एउटा के कुरा भयो भने एउटा आफैमा आत्मविश्वास हुनु पर्यो, म यो गर्न सक्छु भन्ने हुनु पर्यो। अनि सोच्नु पर्यो के हो भने मैले काम गर्दै गर्दाखेरि चाहिँ बिचमा चाहिँ मेरा अनेक थरी चुनौतीहरू आउन सक्छन्, व्यवधानहरू आउन सक्छन्, त्यसलाई म सहजै पार गर्न सक्छु भन्ने एउटा आँट चाहिँ हुनु पर्यो, हिम्मत हुनु पर्यो, स्वयं व्यक्तिमा हुनु पर्यो।
हिम्मत हुनु पर्यो,
अनि त्यसको साथसाथै फ्यामिलीले पनि त्यसलाई सपोर्ट गरिदिनु पर्यो, फ्यामिलीले पनि सपोर्ट गर्नु पर्यो धेरै कुरामा, होइन?
सपोर्ट गर्नु पर्यो,
अनि त्यसका साथसाथै समाज अथवा जो जो सम्बन्धित निकायहरू छन्, स्थानीय निकाय हरेक कुराहरू त्यसले पनि सहयोग गर्नु पर्यो, सकारात्मक हुनु पर्यो।
सकारात्मक हुनु पर्यो।
अब म के भन्छु भने म एउटा डेरी व्यवसाय गरेको मान्छे हो, म त फेरि यसमा चाहिँ के छ भने नाफा हुन्छ अथवा राम्रो हुन्छ मैले मात्र गर्नुपर्छ भन्ने छैन, होइन? म आज हो कि भोलि हो, मान्छेको जिन्दगी त ऊ छैन। कोही मान्छेहरू चाहिँ महिला दिदीबहिनी चाहिँ म गर्न सक्छु है भनेर अब साथमा साथ दिन सक्छु है, मैले तपाईँले गर्नु भएको छ, म पनि केही लगानी गर्न सक्छु र म चाहिँ एउटा पाटो चाहिँ मैले हेर्न सक्छु, ल म मार्केटकै पाटो मैले हेर्न सक्छु अथवा दुध कलेक्सन गर्ने नै पाटो मैले हेर्न सक्छु भनेर कोही मान्छे आउनुहुन्छ भने welcome भन्न चाहन्छु क्या म, होइन?
ए त कम्पनीमै ए ए
आउनु सहकार्य गरौँ भन्न चाहन्छु म, होइन? कम्पनीमै भन्न चाहन्छु, केही छैन के, होइन?
केही छैन, बाँडेर खाउँ।
मैले बाँडेर खाउँ के भएर, होइन? त्यो भन्न चाहन्छु। अनि अर्को कुरा के गर्न सकिन्छ भने पशुपालन गर्ने एउटा समुदायमा केही गर्छु भन्नेले चाहिँ महिला दिदीबहिनीहरूकै उसमा चाहिँ दुध कलेक्सन गर्न सक्नुहुन्छ नि त।
तपाईँहरूले लगानी नै गरिदिन सक्नुहुन्छ
हामी लगानी भनेर त्यत्रो हामीसँग हामी नै बैङ्कको लोन चलाउँछौँ, सकम चाहिँ छैन।
कसैलाई भैँसी, कसैलाई गाई, किसानलाई।
हामीले त्यसरी गर्न किसानलाई गर्न सकिन्छ। कस्तो अवस्थामा सकिन्छ भनेदेखि किसानहरूले चाहिँ समूहगत रूपमा आएर हामी चाहिँ पशुपालन गर्दैछौँ, व्यावसायिक रूपमा पशुपालन गर्दैछौँ, हाम्रो दुध चाहिँ यति उत्पादन हुन्छ, हामीलाई राख्ने ठाउँको चिस्यानको लागि अथवा चिलिङ भ्याटको व्यवस्था गरिदिनुहोस् भनेर भन्नुहुन्छ भने हामी गरिदिन सक्छौँ, त्यो गर्न सक्छौँ हामीले।
त्यो गरिदिन सक्नुहुन्छ।
किनभनेदेखि त्यहाँको हामीलाई दुध चाहिएको छ, होइन? हामीलाई दुध चाहिएको हो नि त। अनि त्यहाँबाट उहाँले त्यो त्यहाँ चिलिङ भ्याट हामीले राखिदियौँ भनेदेखि उहाँहरूले दुधको दुध चाहिँ समयमै त्यो चिस्यान केन्द्रमा पुग्यो, अनि त्यो दुधको क्वालिटी राम्रो भयो।
पुग्यो।
त्यो दुध क्वालिटी राम्रो भएको दुध हामीले ल्यायौँ भनेदेखि हाम्रो पनि गुणस्तर युक्त हुने भयो उत्पादनहरू।
त्यो किसान कसैले चाहे भने समूहगत रूपमा तपाईँहरू लगानी गरिदिनुहुन्छ,
लगानी भनेको चिलिङ भ्याटहरू दिन सक्ने त्यो हो।
दिन सक्नुहुन्छ।
हामी आर्थिक फेरि कसैले लगानी गर्ने भनेर पैसा दिन सक्ने क्षमताका मान्छे चाहिँ होइनौँ हामी, होइन?
सामान
तर सहयोग गर्न सक्छौँ, हामीले जानेको कुराहरू यसो गर्नुहोस् भनेर भन्न सक्छौँ। अनि सामान अब उहाँहरूको अब उदाहरणको लागि 200-300 लिटर दुध कलेक्सन हुन्छ, बिहान बेलुकै कलेक्सन गर्छौँ हामी। अब हामीलाई चाहिँ चिलिङ भ्याटको आवश्यकता पर्यो भने हामीले त्यो दिन सक्छौँ, सामान दिन सक्छौँ। तर यो पैसाको कुरामा चाहिँ के हुन्छ भनेदेखि मान्छेहरूले पैसालाई चाहिँ दुरुपयोग गरेको देखियो क्या, होइन? अनुदानकै कुरामा पनि, अनुदानकै कुरामा नि हेर्नु न, त्यो भनिसक्यो नि।
अनुदानको अघि भनिसक्नुभयो। अब हामी अन्त अन्तमा छौँ।
हजुर
देशैभर अघि पनि मैले एकचोटि जोडिसकेँ यो कुरा, देशैभर दिदीबहिनीहरू अहिलेको समयमा अन्यथा अर्थ नलागोस्, टिकटक सामाजिक सञ्जाल बढी हेरेर समय पास गर्ने धेरै चाहिँ विदेशतिर हुनुहुन्छ, स्वदेशमै बस्नुभएका पनि त्यति व्यवसाय गरिराख्नु भएको छैन, श्रीमानको पैसा पठाइदिइहाल्नुहुन्छ भन्ने त्यस्तो खालको कैयौँ दिदीबहिनीमा नि होला।
हजुर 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 हजुर
तपाईँ 25 वर्षको यात्रा तय गर्नुभएको छ, 6-7 जना दिदीबहिनीहरू मिलेर के भन्नुहुन्छ, यो अहिले बढ्दो सामाजिक सञ्जाललाई हेरेर समय कटाइराख्नु भएको छ, त्यो समय कटाउनु भयो भनेको आफ्नो उमेर घटाउनु पनि हो।
हो
यसले व्यावसायिकता गरेन र आय आर्जनमा वृद्धि गर्दैन।
गर्दैन।
सामाजिक सञ्जालबाट नि पैसा आउँछ तर त्यसको मेहनत हाम्रो गाउँठाउँबाट त्यति भरपर्दो नहोला। के भन्नुहुन्छ, यो सारा दिदीबहिनीहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ?
म चाहिँ के भन्छु भनेदेखि दिदीबहिनीहरूको लागि चाहिँ के भन्छु भनेदेखि श्रीमानले विदेशमा कमाएको छ, प्रायः जसो मान्छेहरूको चाहिँ श्रीमानले विदेशमा कमाएको छ भनेर टिकटक हेर्ने अथवा अनेक थरी धेरै देखिन्छ, सबै त्यस्तो हुनुहुन्न है, फेरि सबैलाई भन्न खोजेको चाहिँ होइन, अन्यथा नलागोस् यसमा।
अन्यथा नहोस्।
अनि यदि त्यस्तो टिकटक मात्रै हेरेर समय बिताउने खालको जो कोही हुनुहुन्छ उहाँहरूले चाहिँ के सोच्नु पर्यो भने श्रीमान विदेशमा भयो भने विदेशमा पसिना बगाउनु भएको छ के, होइन? विदेशमा रुखमा फलेको पैसा टिप्न जानु भएको होइन के, पसिना बगाउन जानुभएको हो।
उहाँले पठाएको पैसा र तपाईँले यहाँ त्यो सामाजिक सञ्जालमा टाइम पास गर्नुभन्दा आफूले एउटा सानो व्यवसाय नै किन नहोस्, अथवा कृषि पेसा नै आफ्नो जग्गा जमिन भएको ठाउँमा खनजोत गरेर तरकारी खेती नै किन नहोस्, अथवा एउटा दुईटा पशुपालन, एउटा पशुपालन गरोस्, उहाँले दुध खानुपर्छ नि, त्यो दुध किन्नलाई पैसा खर्च हुन्छ, त्यो पनि आफूले पशुपालन गर्यो भने त्यो पैसा बच्नु नि उहाँलाई नाफा हुनु हो, त्यो कमाउनु हो क्या, कमाइ हो नि त।
तरकारी किन्नै नपरे पनि हुन्छ नि त, साग।
तरकारी किन्नु नपर्यो भनेदेखि आफैले उत्पादन गरेर खानुभयो भने त्यो पनि कमाइ हो क्या उहाँको।
अहिले एक मुठो 4-5 वटा होला नि फर्सीका मुन्टालाई 80 रुपियाँ होइन, कहिले त्यही यो बाढी पहिरो आएको बेला त्यही 100-150 परिहाल्छ।
हजुर हो,
साग सब्जी त्यस्तो छ। त्यो भयो भने उद्यमी बन्नु भन्ने कुरा हो।
उद्यमी बनौँ भन्ने कुरा हो, आफूले पनि केही गर्न सकौँ भन्ने कुरा हो। आफ्नो आफ्नो मेहनतले कमाएको चाहिँ छुट्टै महत्त्व हुन्छ, त्यो चाहिँ छुट्टै महत्त्व हुन्छ, माया हुन्छ, छुट्टै महत्त्व हुन्छ होइन।
सम्पत्ति हो त्यो चाहिँ, माया पनि लाग्छ।
अनि आफैले गरौँ भनेर भन्छु है म चाहिँ, आफैले गर्न सक्नुपर्छ। श्रीमानको भरमा अथवा श्रीमतीको भरमा त्यसरी बसेर खाएको चाहिँ त्यो अन्नले पनि सराप्छ जस्तो लाग्छ क्या मलाई, त्यो पनि हो।
हस्, आइदिनु भयो, धेरै टाढाबाट आउनुभयो, अघि पनि भने मैले बनेपाबाट आउनुभयो यहाँसम्म कुपन्डोलसम्मको यात्रा।
हजुर हजुर
अब हामी बिदा माग्ने अन्तिम अवस्थामा छौँ, समय पनि ओह्रालो लागेको छ।
हजुर हजुर।
बनेपा आफ्ना ग्राहक काठमाडौँ, भक्तपुर, ललितपुरमा तपाईँका उत्पादनहरू उपभोक्ताहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई धन्यवाद भन्न चाहन्छु म, किनभने मैले सुरुमा डेरी स्थापना गर्दाखेरि चाहिँ 500 लिटर दुधबाट सुरु गरेको हो। मेरो सुरुको दिनमा चाहिँ मैले 500 लिटर दुध मात्र बेचेको थिएँ। त्यसभन्दा पछाडि अहिले म 10-12 हजार लिटर रनिङमा छु। यो चाहिँ सबैजनाको माया, साथ, सपोर्टकै कारणले म यहाँसम्म आएको, मेरो मात्र पहलले आएको होइन। म उहाँहरू धेरै सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसमा चाहिँ दुध दिने किसान पनि हुनुहुन्छ होइन, किसान हुनुहुन्छ। अनि हामीलाई बिचमा अब कलेक्सन गरेर हामीले ट्याङ्कर लिन जाँदा ट्याङ्कर भरिदिने, बिचमा कलेक्सन गर्ने सहकारी संस्थाहरू हुनुहुन्छ, व्यक्तिहरू पनि त्यसमा आबद्ध हुनुहुन्छ।
खाइदिने उपभोक्ता।
उहाँहरूले हामीलाई दुध दिनुभयो। हाम्रो अब फ्याक्ट्रीमा ल्याइसकेपछि त्यसलाई प्रोसेसिङ गर्नुपर्छ, त्यसमा स्टाफहरू हुन्छन्, उहाँहरूले पनि राम्रो तरिकासँग सही तरिकाले गरेर गुणस्तरयुक्त क्वालिटी उत्पादन गर्नुभएको हुनाले होइन, गुणस्तरयुक्त प्रडक्टहरू अथवा उत्पादनहरू उत्पादन गर्नुभएको हुनाले बजारमा गयौँ। बजारमा जाँदाखेरि उहाँहरूले राम्रो भएर किनेर नखाइदिनु भएको भए हामीले उत्पादन गरेर पनि केही हुन्न थियो होइन। उहाँहरूले किनेर खाइदिनु भएको सम्पूर्णलाई अब मैले भन्न छुट्याएँ पनि सम्पूर्ण जसले चाहिँ हामीलाई अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहयोग गर्नुभएको छ।
र म चाहिँ एउटा कुरा के भन्न चाहन्छु भने हामी गुणस्तरको कुरा गर्छौँ, कति कुराहरू हामीले जानेर गुणस्तर कम हुने कुनै पनि काम गरेका छैनौँ होइन। यदि बाइचान्स हजुरले प्रयोग गरेका कुनै पदार्थहरू उत्पादनहरू चाहिँ हाम्रो पदार्थहरूमा चाहिँ केही हजुरलाई केही कमी कमजोरी लाग्यो भनेदेखि होइन, यस्तो भयो हुन्थ्यो भन्ने जस्तो लाग्न सक्छ नि त।
कम्प्लेन छ?
हो, त्यस्तो भयो भने चाहिँ हाम्रो त्यो पकेट दुधमा पनि हाम्रो नम्बर छ, डेरीको नम्बर छ, अनि त्यो दहीको बट्टामा बाल्टीहरूमा पनि हाम्रो नम्बर छ के। उहाँहरूले हामीलाई सजेसन दिनु होला ताकि हामी चाहिँ यो गुणस्तरलाई अझै राम्रो गर्न सकौँ र गुणस्तर कमजोर हुन नपाओस् भन्ने चाहिँ चाहन्छु। उहाँको सल्लाह सुझाव पनि माग्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
हस्, thank you sir.
आज हामीसँग सर्वहितैषी डेरी, सबैलाई एकदम सबैको प्यारो, सबैको मुखमुखमा मिठो होस् भन्ने सर्वहितैषी डेरी काठमाडौँ, भक्तपुर, ललितपुर बजार बिक्री वितरण भइरहेको यो डेरीबाट उत्पादन भइरहेका सामग्रीहरू तपाईँहरूले नै उपभोग गरिसक्नु भएको छ। धेरै टाढाबाट आउनु भएको थियो हाम्रो गाउँ, हाम्रो गाउँलाई के कसरी बनाउने, यस्ता महिला उद्यमी दिदीबहिनीहरू देशैभरि भयो भने हाम्रो गाउँ हराभरा हुन्छ। मैले सुरुमा नि भने यो हराभरा आमा बुवाको मुख हँसिलो, छोरो पनि साथमा छ, नातिनी खेल्दैछ आँगनमा, छोरो पनि खेतातिर गएको छ, कता गए केटाकेटी भन्न नपरोस्, गाईबस्तु टन्न गोठामा भएको गाउँ बस्ती हेर्ने रहर अझै पनि हाम्रा बा आमालाई पनि छ। हामी पनि यही हाम्रो गाउँमा धानका बाला झुलाएर एकदम राम्रो समृद्ध हाम्रो गाउँ बनाउन पाइयोस्। कमला खनालले भने जस्तो खाली बस्न नपरोस्, केही न केही उद्यमी बन्न परोस्, सबैजना दिदीबहिनी खाली बसेर समय व्यतीत गर्न नपरोस्, यही कामना गर्दै उहाँलाई पनि धेरै धेरै धन्यवाद, सर्वहितैषी डेरीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म सूर्य भण्डारी पनि बिदा हुन्छु। हस्त, नमस्कार।